आज चाहिँ डे 5, लास्ट डे, साउथ सी भिजिटमा निक्लिँदैछौँ। यो चाहिँ पोर्ट्समाउथको बस एन्ड ट्रेन स्टेसन हो।
उहाँ आउँदैछ मेरो साथी चाहिँ, म चाहिँ साथीले पिकअप गर्न आएको। उहाँ आउँदैछ, मलाई देखेको छैन है।
Mommy, I'm hungry for real. Mommy, I'm
Yes, we're gonna have food. Leave Mommy alone. What food do you want? Ice cream? You want chips? Okay, get chips.
Makeup गरेर कहिले हेर्नु पऱ्यो नि।
Come here. Rebel. Come again.
लु, आज चाहिँ फुल समुद्र भिजिटको लागि निक्ल्यौँ। आज हामी दिनभरि नै यसो समुद्रकै छेउछाउतिर भइन्छ होला। भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ यहाँको ओपन कन्सर्ट गर्ने ठाउँ हो। ठुलो छ।
Are you scared?
यो चाहिँ यहाँको लाइट हाउस हो। जसको यहाँनिर पुरा यहाँ तोप पनि राखिएको छ यहाँ है। पहिलाको वर्ल्ड वार टूतिर युज गरेको होला, यो प्रयोग गरेको होला। यहाँ पनि सानो सानो तोपहरू राखिएको छ। लाइट हाउस चाहिँ यो माथिको भइहाल्यो।
हामी सबैको फेस ठ्याक्क भएछ नानी।
हरिणको आगमन हुँदैछ।
हजुर, म बस्दैछु। आज हाम्रो चौथो कि पाँचौँ दिन हो।
एक्टर यहाँ त मुसा रहेछ नि हौ।
चल्दैछ। ए, ठुल्छ है।
यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ फलामको लुगा। यो आशा छ सेकेन्ड वर्ल्ड वारतिर युज भएको होला। यस्तो रहेछ यहाँ पनि।
लुगा यस्तो लाएर है, यस्तो नि हेर्थ्यो। यो त यत्रो बोकेर पैसाको मान्छेहरू यहाँ बसेकै होला है।
यो चाहिँ के रहेछ, ढुङ्गाहरू?
ढुङ्गाको माला छ त यो त।
ढुङ्गाको मालाहरू, ढुङ्गाहरू छ। हाम्रो
King and Queen.
The commander of the castle. How did he live here? Now it's old place. Where is he? He's dead now. Dead. He's dead. What is this? Lighthouse. I'm not running. I'll go Anna.
र अब माथि चढौँ, कस्तो छ यहाँ चाहिँ यस्तो रहेछ। यो पनि एकदम इन्ट्रेस्टिङ ठाउँ नै रहेछ यहाँनिर। म पनि फर्स्ट टाइम नै आएको हो यहाँनिर। हाम्रो यहाँनिर बहिनीहरूको यहाँनिर फोटो सेसन हुँदैछ। यहाँ फोटो खिच्दैछ। यो चाहिँ सेकेन्ड वर्ल्ड वारतिर चलाएको यो चाहिँ लङ ब्यारल तोप भन्छ। अहिले चाहिँ युजमा छैन, अहिले चाहिँ यो चाहिँ सजाएर मात्रै राखिएको छ। यो चाहिँ समुद्रको छेउ भएकोले गर्दा यताबाट चाहिँ क्लियर गर्दछ। यहाँबाट दृश्य चाहिँ ल यस्तो देखियो। यहाँ पनि ठुलो तोप यो चाहिँ फ्रान्सतिर फर्काएर राखिएको छ। अब यो तोपको त्यो भने यता चाहिँ यता त फेरि पाउँदो रहेछ त, होइन आइल अफ वाइटको रहेछ त, आइल अफ वाइट। हामी अस्ति यही पानी जहाजमा चढेर आइल अफ वाइट गइएको थियो हिजो हामी फर्क्यौँ। तलको दृश्य यस्तो छ। लाइट हाउस यो भइहाल्यो। ब्रिटानी फेरिज। फेरि चाहिँ त्यहाँ पछाडि छ लाइट हाउस यहाँको।
चाथाङको हेर न, चाथाङको त उयो ए डल्लो यहाँ रहेछ, सानो मिनिएचर क्या।
यो टावर हाउस चाहिँ, यो लाइट हाउस चाहिँ बन्द जस्तो छ, खुलेको जस्तो लागेन। तलबाट चाहिँ रेस्टुरेन्ट भइहाल्यो, यहाँ तल रेस्टुरेन्ट छ।
Oh, that's crazy.
It was like
Racially motivated.
यो लाइट हाउस पनि घुस गएर अब चाहिँ हाम्रो निक्लिने कार्यक्रम हुँदैछ।
You're not gonna move to America, mate.
बुवाहरू पनि आउनु हुँदैछ। लाइट हाउस
पानीमा जानुपर्छ अब। रमा बहिनी के हो?
यो चाहिँ यो तोप त कस्तो, यो जुका ढाडी जस्तो छ त हौ यो त। ल यो चाहिँ अब जुके तोप होला हौ यो। यता चाहिँ यो टोक्ने ठाउँ, अनि यो खुलिएपछि चाहिँ यहाँ यतातिर चाहिँ यो अघाएको यो जस्तो देखिँदैछ त हौ। ल यहाँ पानी रहेछ। ल यस्तो छ वरिपरिको सिनारी यस्तो छ। यता चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ बार एरिया हो रहेछ यो चाहिँ। यहाँनिर ओपन कन्सर्ट हुँदा चाहिँ यहाँ चाहिँ यो चौरीभरि मान्छेहरू हुन्छ, अडियन्सहरू। यता चाहिँ यो चाहिँ बार एरिया, तर आज चाहिँ छैन, कहिलेकाहीँ हुन्छ। यहाँ चाहिँ छ। यहाँबाट चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ नजिकै यहाँ चाहिँ समुद्र एरिया पऱ्यो। यति ठुलो ढुङ्गाहरू यहाँ चाहिँ बिछाइएको छ। यो चाहिँ रक गार्डन रहेछ। कस्तो राम्रो छ यहाँनिर।
ल बिचमा चाहिँ यस्तो छ। हाम्रो परिवारहरू चाहिँ है खानु हुँदैछ त, होइन? खाने तयारी हुँदैछ। पिकनिक खाने कार्यक्रम चाहिँ है। ल यस्तो छ। ल उहाँहरू पनि हुन्छ है, यसो भने है। स्वानहरू पनि थुप्रै छ। माछा पनि पाउँदो रहेछ। हजुर। हो नि, तपाईँहरू भनेको त पक्का खत्रै मान्छेहरू हो नि। ला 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 ला।
यहाँ चाहिँ टिकटकको प्र्याक्टिस हुँदैछ।
गाउनु हुँदैछ।
तिमीलाई माया गर्ने भएर जिउने हो, तिम्रै भएर जिउने।
त्यति नै।
आएकै त त्यति हो। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। लबाट।